ए shit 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 shit, खतरा एक्सिडेन्ट भएको रहेछ नि त केटा हो, त्यही भएर पो त। अब यतिकै त जाम नहुनुपर्ने हुन्छ नि भयो भने। ए फुटेछ र अस्ति एक्सिडेन्ट भएर खत्तम भयो, रेडिएटर गयो, यो गयो, सबै 15,000को। भित्र अनि भोलि पर्सि फर्किन्छु होला। यता सिलगढी पनि जान्छु कि खै, हेर सिलगढीतिर। ओके केटा हो, अहिले चाहिँ म यसो यहाँ बोर्डरमा बसिरहेको छु होइन। गुवाहाटी यहाँबाट यति किलोमिटर छ, एकछिन आराम गरेर। दाइ टाइम कति भएछ? Good morning guys. So 2 हप्ता भइसक्यो केही पनि गरेको पनि छैन, केही बनाएको पनि छैन, किनकि हातहरू राम्रो थिएन कि, अनि बाइकहरू बनाउँदाखेरि टाइम लाग्यो। एकपल्ट लडेपछि त्यस्तो केटा छ। आज चाहिँ म जाँदैछु काँक्रेभित्तासम्म, सिलगढीको बोर्डरसम्म। सो त्यसको लागि मैले कसरी प्रिपेयर गरेको छु भन्दाखेरि यो गाइस can see यहाँ, यो चाहिँ अब मेरो वाटर प्रुफ ब्याग भयो नि त यहाँ होइन, क्रेगाको। यसमा चाहिँ मैले सबै हालेको छु। अब ड्रोनहरू सबै यहीभित्र हाल्छु। अनि पानीमा चलाउनको लागि यो ग्लोभ्स छ होइन, राम्रो छ यो, पानी सानी पर्दैन। हेलमेट पनि भाइजरहरू पनि लगाएँ, यसलाई 1400 रुपियाँ पऱ्यो त्यो केटा। अनि यहाँको लक टुटेको थियो नि, जुन चाहिँ लक, यसलाई पऱ्यो 600 रुपियाँ दुइटा गरेर त्यो। अनि म रेडी भएको छु यसरी। यो पनि नर्थ फेसको हो, यो पनि वाटर प्रुफ हो, अनि यो पनि वाटर प्रुफ हो कि, यो चाहिँ सनमको हो। सो त्यही हो केटा, सी इन रोड है। केटा हो, अहिले चाहिँ म चेन टाइट गर्दैछु, अहिले पनि काठमाडौँभित्र छु। केटा हो, 1 घन्टा लाग्यो मलाई यहाँ आइपुग्नु। यो चाहिँ धुलीखेल भनौँ न, धुलीखेलबाट अलिकति यता हो, त्यो डट टेम्पलभन्दा अलिकति यतै भनौँ न, यहाँबाट डट टेम्पल 5 मिनट होला। यहाँ आइपुग्नु घरबाट मलाई 1 घन्टा लाग्यो। सो बाटो खत्तम छ अनि गाडी नै गाडी, त्यही भएर पनि हो। सो अब यहाँ ब्रेकफास्टहरू गर्छु अनि के खान्छु तपाईँहरूलाई देखाउँछु। अनि आफ्टर that गोप्रोमा सिफ्ट गरौँ है केटा। पिस। लेमन टी, अन्डा, चना। आज यसलाई धेरै कुद्नु छ क्या, धेरै कुद्नु छ। So please take rest baby, you gotta run like horse. ल ब्रदर जानु पऱ्यो, आउँदाखेरि फेरि छिरेर। ल गएँ। अँ हुन्छ। Okay guys, so it's time to go है। ल बाइक यहीँ छ। ल है केटा, लाग्यो बाटो। ब्रेकफास्ट पनि खायो है। बल्ल अलिकति शान्त भयो। अघि त के गरेन के गरेन जस्तो लागिरहेको थियो कि, ब्रेकफास्ट गरेन भने त्यस्तो हुन्छ अनि ग्यास हुन्छ। काठमाडौँमा धेरै पानी परिरहेको थियो, त्यो भएर भ्लग गर्नु सकेन। सो यहाँबाट चाहिँ काँक्रेभित्तासम्मको भ्लग मजाले हुनेछ केटा। ल त्यही हो। ल अब हेरौँ बाटोमा के हुन्छ है, के हुन्छ, कस्तो छ बाटोको कन्डिसनहरू सबै हेर्दै जाउँ केटा हो। अब डट टेम्पल आउनु आँट्यो हामी। अघि पनि मैले भने होइन, कपनबाट काठमाडौँबाट होइन यहाँ धुलीखेल आइपुग्नु 1 घन्टा लाग्दो रहेछ है केटा हो, आरामले आउँदाखेरि होइन, यस्तो खराब बाटोमा। अब रसमा आएको थिएन म, नर्मलमा राइड गरिरहेको थिएँ। सो मलाई ठिक्कै 1 घन्टा लाग्यो। सो सबैलाई त्यति नै लाग्छ, मलाई जति लाग्छ है। अनि त्यही हो। अनि एउटा गुड न्युज पनि छ मेरो लागि चाहिँ, किनकि मैले अस्ति एक्सिडेन्ट भएकोबाट मलाई पुरा यो ग्लोभ्सहरूमा पुरा उयो भरोसा छैन कि, यो थर्ड पार्टी ग्लोभ्सहरू लगाउँदिनँ होइन, त्यही भएर अब ब्रान्डेड ग्लोभ्सहरू लगाउने हो। त्यही भएर मैले अब राइनक्सको ग्लोभ्स दुईवटा मगाएको छु। अनि त्यसलाई मेरो परेको थियो इन्डियन 6000 जस्तै। अनि प्यान्ट पनि एउटा हेर्नु लगाएको छु, राइडिङ प्यान्ट, त्यसको परेको छ 8-9 हजार होला इन्डियन। यस्तो उतो गर्दाखेरि 20-25 हजारको सामान मगाएको छु। अनि काँक्रेभित्तामा नै आउँदैछ, आउने बेलामा त्यो पनि रिसिभ गर्छु होइन। त्यही हो केटा हो। जुत्ता किन्ने भनेको अल्पाइन स्टारको यो खालको जुत्ता धेरै दाम भन्यो केटा, नेपाली कम्तीमा पनि 55,000 पऱ्यो। अनि अलिक गाह्रो, त्यो त्यत्रो ठुलो बजेट छैन मसँग, त्यही भएर मैले केही पनि गरेन। सो एनिवेज केटा केही छैन, यो जङ्गलको बाटो काटौँ अनि आरामले जाउँ। एक्लै छु होइन, no rush, no rush ride. 7:30 बजी हिँडेको, बेलुकाको 5 बजी मेरो टार्गेट छ पुग्ने, पुगिन्छ पनि होला। मान्छेहरूले के भन्छ यार, एक्लै एक्लै हिँडेको भन्छ कि खतरा हो भन्छ। अनि के हो त, खतरै त हो। या नमोबौद्ध जाने बाटो पनि आइपुग्यो केटा हो। यता राइट साइडबाट नमोबौद्ध जाने हो, यहाँ चेकिङ हुन्छ। सो बिहान बिहान चाहिँ हुँदैन रहेछ केटा हो। यो है यताबाट, यो बाटो चाहिँ नमोबौद्ध जाने हो। सो हामी चाहिँ सिधै लागेको केटा हो। अब यहाँबाट भ्यू देख्छ कि, ब्युटिफुल ब्युटिफुल भ्यू। वाह म्यान, के हो अब यहाँ पुलिस पनि यही रहेछ। चेकिङ चलिरहेछ। ए फुटे सर, अस्ति एक्सिडेन्ट भएर खत्तम भयो, रेडिएटर गयो, यो गयो, सबै 15,000को। सो केटा हो, सरले त छोडिदियो है एक्सिडेन्ट भयो भनेर होइन, अब रियलमै भएको पनि थियो, त्यही हो। अब त लाइसेन्स राखिदिइसकेको थियो, बिल बुकै राखिदियो त बुढोहरू, खतरा छ यिनीहरू। ठिकै छ, केही छैन, कहिले पक्रिन्छ कहिले पक्रिँदैन। अस्ति नै उनीहरू हो पक्रेको थिएन, त्यही जुङ्गेवाला थियो नि, उसले नै अस्ति छोडिदिएको थियो। आज चाहिँ के हो, मडगाड खोज्दै थियो क्या, मडगाड के यार, मडगाडै छैन त के गर्नु। एनिवेज केटा हो, तपाईँहरूले देखिहाल्यो, मैले सबै रेकर्ड गर्नु पाइनँ किनकि उनीहरूले क्यामेरा बन्द गर्नु भनेको, अनि मैले पहिला बन्द गरिदिएँ। ओहो यार, गाडी त टन्नै आउँदैछ त, कतै जामसाम छ कि केटा। अब खतरा एक्सिडेन्ट भएछ हेर, आमामामामा गएछ केटा हो, गएछ, जिन्दगी तनाव छ। म त यहाँ पनि चेकिङ हुँदैछ होला भनेको त, चेकिङ हुँदैछ भनेको त केटा हो, यहाँ त अर्कै हुँदो रहेछ नि त। यहाँ हामी खाना खान्थ्यौँ, यो चेकिङ हुँदैछ भनेको त गाडी एक्सिडेन्ट भएछ। Thank God ड्राइभरहरूलाई के भएन होला, ठुलो गाडी छ नि त, तल तल कुचिन्छ, के हुन्न। हामी जस्तो पऱ्यो भने त काचाकुचुक हो है केटा हो, त्यही भएर बहुत बी केयरफुल हुनु पर्छ। त्यो ओ डाबे क्या करता है आमा, यो के हो, ट्याक्सीले त ट्याक्सी जस्तो चलाइदिइरहेछ त यार। आएगी प्यार बर्साएगी हमको तर्साएगी। कहाँबाट झरेको यार यत्रो ठुलो ढुङ्गा, सेट। हाम्रो नेपालको हाइवे केटा हो, के गर्ने अब, यस्तै छ यस्तै छ। यस्तो मोटो मोटो मान्छेलाई मजाको देख्दो रहेछ है, हेर न, ठिकै हो। मोटो मोटो मान्छेलाई सुहाउँछ। केटिएमहरू चाहिँ फेरि अब यङ केटाहरूलाई सुहाउँछ देखेको मैले है। सिन्धुलीको पनि बाटो त खत्तम भइसकेको रहेछ यार यो बर्खामा त। यता यस्तो त थिएन है, अहिले त खत्तम भइसकेको छ र केटा हो। हेर फेरि यहाँ के हुँदैछ, ए checking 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 checking. In out हो कि के हो थाहा भएन यार चेकिङहरू। म बिसाएको ठाउँ आइपुगेँ अस्ति नै, यही पिपलको तल बिसाएको थिएँ थाकेर के। सो यो ऐना देवी, ऐनाको मन्दिर त्यहाँ छ, अब माथि चढ्ने हो केटा। सो बोल्दा बोल्दा केटा हो हामी ऐना लगाउने ठाउँ पनि आइपुग्यो। पहिला पनि मैले भनेको थिएँ ऐना किन लगाउँछ भनेर।
अब पहिला धेरै एक्सिडेन्ट हुन्थ्यो अरे कि यहाँ, त्यहाँदेखि ऐना लगाउन थाल्यो अरे मान्छेहरूले, सबैका चढाएको क्या यो चाहिँ। अब चढाउँदा चढाउँदा अहिले ट्रेन्डिङै भएको छ, मान्छेहरूले जसले पनि ऐना लगाउँछ, ऐना किन्ने ऐना लगाउने, राम्रो बिजनेस पनि भएको छ नि, एउटा मान्यता मान्छेहरूको होइन। ऊ भगवान्ले मन्दिरै ऊ ऐनाको छ भनेपछि अब सोच न मान्छेहरूको बिलिफ भनेको कस्तो हो भनेर। टन्नै ऐना छ यो, मान्छेहरूको बिलिफ हो कि केटा, ऐना लगाएर सेफ हुन्छ भनेपछि अब म के भन्न सकिन्छ यार। त मैले पनि बिलिभ गरेको, म पनि लगाएको थिएँ, तर मैले चाहिँ त्यस्तो मान्दिनँ है अब। तर यस्तो मानेर एक्सिडेन्टहरू हुन्न, यस्तो ऐना लगाएर एक्सिडेन्टहरू हुन्न भन्यो भने चाहिँ नो प्रब्लम, लगाउँदा पनि के हुन्न, किन आफ्नो मनको शान्ति हो नि त। Fuck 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 fuck. Fuck, खतरा जाम रहेछ यार। यो जाममा बस्न थाल्यो भने त तनाव हुन्छ। I gotta go. त्यता पनि जाम हेर केटा। फक मन के खालको के को जाम हो यो? सेट। ब्लक कस्तो छ यार, हामी त लमलम छिर्दिरहेको छु म त। के अरे? अब के गर्नु त, यस्तै छ ठाउँ। समझमा आयो क्या, कस्तो ब्लक छ कि लाम्बो यार। केटा हो, जामै जाम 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 जाम। ल बाइक भएर पनि हामी यस्तो जाममा बस्न थाल्यो भने त जिन्दगी तनाव भइहाल्यो नि केटा हो। बाइक पो त, गाडी होइन त। जाउँ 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 केटा हो, जाउँ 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 जाउँ। ओ ओ फकमा यहाँ रहेछ नि त। ए shit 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 shit, खतरा एक्सिडेन्ट भएको रहेछ नि त केटा हो, त्यही भएर पो त। अब यतिकै त जाम नहुनुपर्ने हुन्छ नि भयो भने। ल फक, ड्याम म्यान that, कस्तो खतरा एक्सिडेन्ट भएछ यार, कचाकुचुक भएछ त अगाडिको त। सेट, डर लाग्छ यार म त। कोसिस उल्झन मेरी सुलझा दे चाहूँ मैं आना। यहाँ माथि पनि एउटा के अरे म्युजियम छ कि केटा, म्युजियम, त्यहाँ पनि आएको थियो पहिला हामी राइड होइन। तर यहाँ यो पसल छ नि, यहाँ चाहिँ वान अफ the best सुकुटी पाउँछ कि केटा हो। कुराउनीहरू खानु मन लाग्यो भने, सुकुटी खानु मन लाग्यो भने यहाँ हो कि केटा हो, वान अफ the best हो। अनि यहाँ माथि जङ्गलमा चाहिँ म्युजियम छ, त्यहाँ चाहिँ अब पहिलाको इतिहासहरू छ होइन, राजाहरूको लडाइँ खेलेको ठाउँहरू छ, माथिबाट अङ्ग्रेजहरूलाई अब के अरे ब्रिटिसलाई खेदाएकोहरू त्यस्तो सबै छ कि माथि। Feel go then you'll see कि गाइस। सेल्फी डाँडा, सेल्फी डाँडा हो के डाँडा हो यो केटा हो, तर यसलाई चाहिँ म सेल्फी डाँडै भन्छु, त्यहाँबाट मतलब छैन। ल त्यो त ल केटा हो, फेरि 900 रुपियाँको तेल हाल्यो है, उता 1000 रुपियाँ, अहिले यहाँ 900, 1900को तेल हालिसकेँ, 1900को तेल। अब यसले मलाई कम्तीमा पनि धरानभन्दा उतै पुऱ्याउँथ्यो कि, इटरीसम्म पुऱ्याउँथ्यो होला, तर मैले हालिदिइहालेको, के ल्याङ गरिराख्नु भनेर क्या। ल है केटा हो, ठाउँ पनि आइपुग्यो। अब यहाँबाट चाहिँ म लेफ्ट लाग्ने हो। ओ दुइटा पुलिस पनि आउँदैछ, पुलिसहरू। हेरौँ कति किलोमिटर रहेछ ल धरान। गाईघाट छ धरान 176 kilometre, 176 kilometre Dharan, 176। त्यसो भए कम्तीमा पनि 5 घन्टा। पछाडि छ धरान जाने बोर्डहरू लगाएको छन्, धरान गाईघाटहरू। धरान 178 कि समथिङ किलोमिटर देखाएको थियो, त्यही हो। तर अहिले बजेको छ, टाइम भएको छ केटा हो, एकछिन केटा हो, टाइम चाहिँ 12:30 भएको छ है। म अहिले छु यो उदयपुर होला, उदयपुर कि बन्दीपुर भन्ने ठाउँ छ नि, यहाँ बोर्ड छ जहाँबाट धरान जाने गाईघाट जाने बोर्ड छ नि, त्यहाँ छु अहिले म। अब यहाँबाट हेरौँ धरान कति टाइम लाग्छ है। धरान भन्दा पनि डाइरेक्ट म इटरी निक्लिन्छु होला। धरान जानु अलिकति इटरी जानु पुरा सिधा छ नि त, त्यही भएर। सो सी you guys, ल बाटोतिर लागौँ। यसमा चाहिँ 110, 120, 130 कति पुग्छ पुग्छ कुदायो भने, तर म कुदाउँदिनँ, 110 चाहिँ पुऱ्याइन्छु ल। ल है ल, हो हो, यहाँ त रमाइलो रहेछ नि त केटा हो। ओहो मा कसम, यो त मस्ती रहेछ त। ए तेरिका केटा हो, यहाँ त पौडी खेल्ने ठाउँ रहेछ नि त। वाह ठिक छ, खेल खेल, खतरा नाइस, खेल खेल पौडी खेल केटा हो होइन, रमाइलो गर केटा हो। पहिला मैले यहाँबाट एउटा बुढो मान्छेलाई उठाएको थिएँ कि, टिचर केटा थियो, टिचर मान्छे थियो नि त होइन, अलमोस्ट यो 50-55 एजको थियो होला। अनि ऊ पनि कता जान्छु भन्दै थियो उता, अनि मलाई त्यहाँबाट यहाँबाट चढाएँ, लगेर गएँ मैले, लगेर गएँ। यो बाटो सिधै गएको हो कि म सिधै गएर कहाँ निक्लेँ निक्लेँ मासाला त्यो मेन हाइवे छ नि त्यहाँ निक्लेँ। उसले गर्दाखेरि मेरो 4 घन्टा जस्तो वेस्ट गराइदिएको थियो कि मलाई। मेन चाहिँ म बाटो यो जानु पर्थ्यो नि त, यो बाटो हो नि त म धरान जाने होइन, तर मलाई चाहिँ त्यो बाटो पुऱ्याइदियो क्या, त्यो बाटो पनि पुग्छ भने, अनि उसको लागि चाहिँ सजिलो बनाएर लगिदियो यार। कस्तो मान्छे थियो मान्छे, यो बाटो धरान जान्थ्यो नि त होइन, तर उसले त्यो बाटो लग्यो, उसलाई मैले पुऱ्याइदिएँ, उसले thank you भन्यो, 400 रुपियाँ, अब 400 अरे 4 घन्टा मेरो लस गराइदियो कि, त्यहाँबाट फेरि म उता जानुपर्छ, यस्तो तनाव भएको होइन। केटा हो 2:30 भएछ, 2:30 बज्यो, अहिले म गाईघाट आइपुगेँ। 2:30 बजी म गाईघाट आएँ भनेपछि मलाई टाइम लागेछ यार। 7 बजी हिँडेको, 7 8 9 7:30 बजी भनौँ न, 7:30। So let's see Dharan कति छ अब। Dharan 50 kilometre, Dharan 50 kilometre, 50 is not bad. Dhankuta Itahari दाइ, यो इटरी कताबाट होला? इटरी इटरी ए यतै हो नि? धरान नभई एउटा बाटो छ नि सिधै जाने। हजुर ए ए यहीँ छ नि, यतै यही हो, यता त होइन। ए ल ल ल, thank you. So केटा हो, यहाँको चाहिँ धरानबाट यहाँ मान्छेहरू स्विमिङ गर्न आउँछ। यहाँ के बेलाका रिभर बिच रिजोर्ट छ नि यहाँभित्र, हामी पनि आएको थियो एकबार। स्विमिङ पुल छ, मजा आउँछ, खाँदै खेल्नु के बबाल छ। अगर तिमीहरू कहिले धरानको राइडमा आएको छ भने केटा हो, यो रिजोर्टमा छिरो होइन, टाइम छ भने पौडी खेल, चिल गर, अनि केटा हो बेलुका जाँदा हुन्छ। यहाँबाट धरान आधा घन्टा त्यस्तो मात्रै हो। कोशी ब्रिज केटा हो, कोशी ब्रिज। पानी त ठुलो रहेछ है, ठुलो भएको रहेछ।
अस्तितिर आउँदा यत्रो थिएन, अहिले त ठुलो भइसक्यो। तर ब्युटी के, अरू त के भन्नु। ए, यो बाटो चाहिँ सन्तोषको गाउँ जान्छ भन्दै थियो, हो कि होइन? त्यस्तै लाग्यो होला, हुनु पनि सक्छ सन्तोषको गाउँ। Let me ask someone, man. कसैलाई सोध्नुपर्छ, नभए गाह्रो हुन्छ। दाइ, इटरी यतै हो? कता यो धरानबाट छिटो हुन्छ यहाँबाट? यहाँबाट छिटो नै? ए अँ, ल ल दाइ, धन्यवाद। केटा हो, हाइवे आइपुगेँ म, highway. The highway looks ugly, man. अब यहाँबाट काँक्रेभित्ता कति घन्टा लाग्ने थाहा छैन। कसै मान्छेहरूलाई सोध्छु टाइम कति भयो भनेर, इटरी कति बजी आइपुगेछ म। सो केटा हो, इटरीबाट काँक्रेभित्ता 97, 97, दमक 50, 48 कि 50 kilometre. Okay, nice. आज काँक्रेभित्ता अनि भोलि पर्सि फर्किन्छु होला। यता सिलगढी पनि जान्छु कि खै, हेर सिलगढीतिर भयो भने जान्छु, भएन भने। तपाईँ चाहिँ कताबाट? यहीँ हो है। ल त। Let's go. दाइ, टाइम कति भएछ? 4:14। ल ल, thank you. 4:14, 4:14। 4:14 भइसकेछ केटा हो। त्यसको मतलब म इटरीबाट 4 बजी हिँडेको रहेछ है। 4 बजी, 4 बजी हिँडेपछि अब 97 किलोमिटर छ मलाई पार गर्नु। अब कति लाग्दो रहेछ हेरौँ काँक्रेभित्तासम्म। Let's see, let's see. 7 बजी, 6 बजी पुग्छु कि, 6 बजी पुग्ने अब सोच छ। होपफुली 6 बजी पुग्छ होला 2 घन्टामा त, किनकि बाटो सिधा छ नि त। Let's see, let's see. निन्द्रा लाग्ने बाटो आयो। यो चाहिँ सिधाको सिधा हो कि दमकसम्म सिधा होला I think, मलाई जति लाग्छ। सो केटा म अझै पनि त्यही छु, त्यही बाटोमा छु होइन, अगाडि बढ्नु सकेको छैन, सिधाको सिधा छ, आँखा चिम्लेर कुदाइदिइरहेको छु। 70-80को स्पिडमा हानिदिइराख्दाखेरि। यहीँ राखिदिनु ल चाबी। ए ओके।
ओके गाइस, अब खाना पनि आइसक्यो मेरो है, भोक लागिरहेछ। यहाँ फ्राई राइस छ होइन, पानी पनि मगाएको छु, ब्यागहरू यहाँ सबै खोलेर राखिरहेको छु। सो खाना।
ओके केटा हो, अहिले चाहिँ म यसो यहाँ बोर्डरमा बसिरहेको छु होइन,
गुवाहाटी यहाँबाट यति किलोमिटर छ। एकछिन आराम गरेर यहाँ काँक्रीभित्रको हालखबर यसो छ केटा हो। इन्डिया जाउँ कि नजाउँ भइरहेछ। यही बाटो आउने हो सन्तोष केटा हो। अब सन्तोष आउने बाटो यही हो केटा हो। अब भोलि म यहाँबाट लाग्दैछु। के छ विचार तिमीहरूको?